जनआकाश मिडियाले विभिन्न व्यक्तित्वहरूलाई र विभिन्न विषयहरूमा संवाद गर्दै आएको छ र अहिले पछिल्लो समय हामीले यो देशको विकासका लागि राजनीतिक संवाद भन्ने एउटा कार्यक्रम सञ्चालन गरिरहेछौँ। आज हाम्रो पूर्व प्रतिनिधि सभा सदस्य सीता राणा मगरज्यू हाम्रो यस स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत। नमस्कार।
नमस्ते।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ सर्वप्रथम त तपाईँको यो जनआकाश मिडियालाई एकदम धन्यवाद दिन चाहन्छु। अब पछिल्लो समयमा चाहिँ अब अहिले हाम्रो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको हामी सङ्घारमा चाहिँ छौँ। अहिले अब क्रियाशील सदस्य, नवीकरण सदस्यहरूमा चाहिँ अब त्यही अधिवेशनको उसमा चाहिँ लागिरहेछौँ, कार्यमा नै अगाडि बढिरहेछौँ।
तपाईँ एउटा महिला, त्यो पनि दैलेख जिल्लाको कर्णाली प्रदेश अन्तर्गतको एउटा जिल्ला, अनि त्यसमा दुई पटक संविधान सभाको निम्ति समानुपातिक कोटामा परेर पनि प्रतिनिधि हुन सक्नु भएन, त्यतिखेर संविधान सभा सदस्य हुन सक्नु भएन भने 2079मा चाहिँ संविधान बनिसके पछाडि प्रतिनिधि सभा सदस्य हुनुभयो। त्यो संविधान सभा भइसके पछाडि त्यहाँ गएका केही अनुभवहरू बताइदिनुहोस् न मलाई। प्रतिनिधि सभा सदस्य भएर चाहिँ सदनमा जाँदाखेरि त्यहाँ तपाईँले काली जुन दैलेखमा देखेका समस्या र सदनमा समेट्नुपर्ने नीतिको विषयमा तपाईँलाई लागेको अनुभव बताइदिनुहोस् न।
यो अब सोधिहाल्नुभयो तपाईँले होइन। अब मेरो चाहिँ अलिकति अगाडिबाट पनि मेरो राजनीतिक पृष्ठभूमिमा चाहिँ अब पहिलेदेखि नै मैले चाहिँ गर्दै आउँदै गर्नेमा चाहिँ अब तपाईँले यो क्वेसन जुन चाहिँ क्वेसन सोधे अनुसार चाहिँ दुईचोटि तिनचोटिमा चाहिँ अहिले यो प्रतिनिधि सभाको अब अहिले त अब यो संसद विघटन भइहाल्यो, निवर्तमान भन्नु पर्यो अहिले होइन।
हजुर।
यो हिसाबले अब थुप्रै छन्। अब जुन चाहिँ एउटा 5 वर्षको म्यान्डेट हाम्रो जनताले हामीलाई दिएको थियो, जुन त्यो म्यान्डेट अनुसार चाहिँ अहिले हाम्रो अब हामीले पुरा चाहिँ कार्यकाल चाहिँ त्यसलाई चाहिँ व्यतीत गर्न सकेनौँ, भएन। यो बिचमा पनि अलिकति यो समस्याको देशको एउटा अस्थिरता एउटा चाहिँ समस्याको कारणले गर्दाखेरि पनि बिचमा चाहिँ अब यो विघटन भइसकेपछि थुप्रै कुराहरू अब जुन हामीलाई जुन जनताले 5 वर्षको म्यान्डेट अनुसार चाहिँ एउटा नेपालमा संविधान तय एउटा राम्रो किसिमको कानुन निर्माण गर भनेर जुन हामीलाई पठाएको थियो, जुन विकास निर्माणका कुराहरूमा पनि एउटा चाहिँ सुशासनप्रति र एउटा चाहिँ समृद्धि, नेपालको एउटा समृद्धिको निमित्त जुन हामीलाई पठाएको थियो, त्यो अनुसार चाहिँ हामीले आफूलाई जुन समय हामीसँग थियो त्यो समय अनुसार चाहिँ भरपुर सदनमा होस् अथवा सडकमा होस् अथवा चाहिँ विषयगत समितिहरूमा बसेर चाहिँ आफूले चाहिँ जुन चाहिँ एउटा चाहिँ आफ्नो पार्टीको एउटा दलले दिएको समय अनुसार चाहिँ आफूले चाहिँ जे होस् जनताको विषयमा सुशासनकादेखि लिएर हरेक कुराहरू विकास निम्ति र उहाँहरूको अधिकार प्राप्तको लागि एउटा चाहिँ भूगोल र एउटा चाहिँ जनता माझमा चाहिँ बोल्नुपर्ने कुराहरू चाहिँ थुप्रै कुराहरूमा पनि सिक्ने अवसर पनि मिल्यो र जुन त्यो हिसाबमा चाहिँ आफूले केही कुराहरू गर्नको लागि पनि प्रयासहरू थुप्रै प्रयासहरू गरेँ, तर पनि अझै बाँकी धेरै बाँकी छन्, गर्न बाँकी छन्। तर गर्ने क्रममा चाहिँ अब अहिले चाहिँ संसद विघटनै भइसकेपछि त अब हेरौँ पछिको समयमा चाहिँ।
सांसद विघटन भइसकेपछि अहिले पछिल्लो समयमा सांसद पुनर्स्थापनको कुरा पनि बजारमा व्याप्त सुनिन्छ। के त्यसो गर्नु ठिक हो कि के लाग्छ यहाँलाई?
अब अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपालमा थुप्रै चुनावहरू भए। चुनावहरू हुँदै गर्दाखेरि पनि हामीले देखेका छौँ चुनावले लिएर आएका जुन चाहिँ सफलता हासिल गर्ने जुन देशमा चाहिँ तपाईँले अघि नै भनिहाल्नुभयो विकासका कुराहरूमा पनि यो चुनावै मात्रै गरेर पनि भन्ने कुरा पनि के अरे चाहिँ सबै राम्रो हुन्छ भन्ने पनि होइन। र अहिले के हो भने बाँकी रहेको समय जुन अहिले चाहिँ यो के अरे यो संसद पुनर्स्थापनाका कुराहरू छन्, यो संसद पुनर्स्थापना कुरामा पनि अब हामी त के हो भने यो फुलफिल नै हुनुपर्छ, हामीले चाहिँ पुरा अवधि नै हामीले त्यसमा चाहिँ जानुपर्छ भन्ने चाहिँ पनि हो मेरो चाहिँ। र हामी एउटा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ हामी डेमोक्रेसी पार्टी भएको कारणले गर्दाखेरि चुनाव त छँदैछ। नेपाल अहिले चाहिँ सरकारले चाहिँ चुनाव पनि घोषणा गरिसकेको छ, फागुन 21 गते घोषणा पनि गरिसकेको छ। अब हाम्रो त पार्टीले पनि त्यो निर्णय गरिसकेको छ चुनावमा जाने भनेर। तर पनि के हो भने अब अहिले चाहिँ फेरि अब हामीले पनि एउटा के हो भने एजी चाहिँ माननीय भएको कारणले गर्दाखेरि यदि मैले आफ्नो विषयमा र एउटा मेरो आफ्नो अधिकारको विषयमा बोल्न सकेन भने मैले जनताको विषयमा भोलि बिहान मैले बोल्न सक्दैन होला भन्ने मेरो आफ्नो चाहिँ के अरे त्यो एउटा चाहिँ ऊ पनि हो। तर के त्यो भएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ के भन्छु भने संसद पुनर्स्थापना भइदियो भने पनि देशको यो अहिले चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ संविधान चाहिँ पुनर्निर्माण लेखन कुराहरू अलिक संशोधन गर्ने कुराहरूदेखि लिएर देशलाई आर्थिक भार कम गराउनको निमित्त पनि अहिले चाहिँ धेरै कुराहरू चाहिँ मिलाउनको लागि पनि मलाई लाग्छ चाहिँ हरेक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अहिले संसद पुनर्स्थापना भइदियो भने धेरै कुराहरू चाहिँ राम्रो होला भन्ने चाहिँ मेरो आफूलाई चाहिँ त्यो कुराहरू पनि लागिरहेको अवस्था छ। तर के हो भने अब पार्टीले चाहिँ चुनावमा जाने भनिसकेपछि चाहिँ अब त्यो कुरा पनि छँदैछ।
यहाँ त नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि, अब 15औं महाधिवेशन कुरा अघि सुरुमै राखिहाल्नुभयो, अब 15औं महाधिवेशन पनि आउँदैछ। तपाईँ दैलेख जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दा अब फेरि 15औं महाधिवेशनमा आफ्नो केही तयारी अथवा म चाहिँ यो यसमा उम्मेदवारी दिन्छु होला जस्तो केही लागेको छ भन्ने बताइदिनुहोस् न।
डेफिनेटली त्यो त म चाहिँ केन्द्रीय सदस्यको रूपमा चाहिँ फेरि पनि अब उठ्ने त मेरो छँदैछ नि।
अझ माथि जान खोज्नु भएको छैन?
होइन, अहिले चाहिँ के हो भने धेरै चाहिँ अग्रजहरू पनि हुनुहुन्छ होइन, धेरै हामीले ठुलो चाहिँ सपना पनि देख्नु हुँदैन, त्यो सपना त देख्नुपर्छ। तर के हो भने मैले मेरो आफ्नो चाहिँ कतिसम्म सक्छु, कतिसम्म गर्न सकिन्छ भन्ने चाहिँ मेरो आफ्नो पनि एउटा चाहिँ लक्ष्य हुन्छ। त्यो अनुसारको चाहिँ के हो भने अहिले चाहिँ पहिलो चाहिँ दैलेख जिल्लाको पहिलो केन्द्रीय सदस्य भएको हिसाबले फेरि पनि पुनः चाहिँ केन्द्रीय सदस्य नै मा चाहिँ मेरो
अनि काङ्ग्रेसभित्र संस्थापन पक्ष र अर्को पक्ष भनेर चाहिँ जुन भन्छन्, दुईटा खेमा अथवा प्यानल छ भन्छन् अङ्ग्रेजीमा, तपाईँ चाहिँ कुन प्यानलको बताइदिनु मिल्छ भने भनिदिनुहोस् न।
होइन, यस्तो अब प्यानल कस्तो हुन्छ भनेपछि हेर्नुहोस्, एउटा सिङ्गो दल त भइहाल्यो नै होइन, एउटा चाहिँ कुनै न कुनै एउटा के हुन्छ भने तपाईँसँग मेरो मन मिल्यो भने त त्यत्तिकै पनि कति आरोप र प्रत्यारोप त कुरा गर्छन् नि होइन।
हजुर
त्यो हिसाबले के हो भने कुन भन्दा पनि के हो भने म नेपाली काङ्ग्रेसको व्यक्ति हुँ, के नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, सिपाही हुँ, त्यसरी म चाहिँ भन्न चाहन्छु।
हजुर। जुन दैलेख जिल्लालाई तपाईँ त प्रतिनिधि सभाको यतिखेर निवर्तमान हुनुभयो र भोलिको दिनमा फेरि पनि निर्वाचित भएर आउनुभयो भने दैलेख जिल्लालाई चाहिँ यस्तो जिल्लाको रूपमा म विकास गर्न सक्थेँ भन्ने कुनै योजना छ?
होइन, धेरै महत्त्वाकाङ्क्षी हुनुपर्छ भन्ने म चाहिँ त्यो चाहिँ मान्यता राख्दिनँ होइन। हामीले के हो भने अहिले पनि हेर्छु म चाहिँ धेरै हामी थुप्रै अहिले चाहिँ नेपालमा जति अहिले चाहिँ यो पोजिसनमा हाई पोजिसनमा हुनुहुन्छ, यो चाहिँ बढी चाहिँ महत्त्वाकाङ्क्षी भएकै कारणले गर्दाखेरि देशको विकास नभएको हो कि भन्ने पनि मलाई त्यो फिल भयो हुन्छ कहिलेकाहीँ। हामी त्यो जुन चाहिँ के हो भने साना कुराहरू हामी हेर्दैनौँ कि विकास भनेको के हो भन्ने लाग्छ कि मलाई चाहिँ। विकास भन्ने कुरा चाहिँ के हो भने सडकबाट रोड मात्रै गएर मात्रै विकास हुने हो कि अथवा चाहिँ अन्य कुनै कुराको विकास के हो, विकासको नै त्यो एउटा चाहिँ अवधारणा के हो भन्ने कुरामा चाहिँ मान्छे क्लियर हुनुपर्ने जरुरी छ क्या। विकास भने पहिला त आफ्नो मनको विकास गर्नुपर्ने होला नि, सकारात्मक मनको विकास गरे नै सबै कुराहरू हुने होला नि। नीतिगत कुरामा त बाटो त अलरेडी पनि त्यसै पनि गइरहेको छ, विकास भइरहेको छ। अब एजुकेसनतिर चाहिँ स्वास्थ्यतिर चाहिँ गर्ने कुरामा ल अब के हो भने तब हामीले विकासको कुरा गर्दै गर्दाखेरि एउटाले विकासको कुरा गरिरहेको छ, अर्कोले त्यो विकास काट्ने कुरा गरिरहेको छ क्या। त्यस कारण के हो सबैभन्दा ठुलो कुरा चाहिँ अहिले के हो भने हामीले चाहिँ मनको विकास गरौँ पहिला। नेपालमा सबैभन्दा ठुलो चाहिँ मनको विकास, सकारात्मक मनको विकास गऱ्यौँ भने अलरेडी चाहिँ के हो भने जस्तै मेरो दैलेख जिल्लामा तपाईँले अहिले भनिहाल्नुभयो विकास नपाएका होइनन्। तब हामी त के हो भने हिजो चाहिँ डोकोमा नुन बोकेर हामीले चाहिँ गाउँ गाउँमा पुऱ्याएर त्यसरी खाएर बसेका मान्छे हो नि त। तर के भने अहिले त घर दैलोमा चाहिँ हाम्रो गाडी अगाडि पुगेको छ, हरेक चाहिँ सामानहरू घर अगाडि पुगेको छ, त्यो त विकास हो नि त। तर त्यही विकासलाई पनि अझै सस्टेनेबल गराउनको लागि, दिगो बनाउनको लागि, बनेका कानुनहरूलाई चाहिँ के अरे लन्च गर्नको लागि त तपाईँ हामीले प्रयोग पनि गर्नु पऱ्यो नि। तर के हो भने हामीले विकासको निम्ति विकास मात्रै भनिरहने, तर त्यो विकासलाई तोड्नको लागि हामी फेरि सबै लागिरहने क्या, कहिले पनि त्यो विकासलाई फेरि दिगो हुन नदिने। हाम्रो त एउटा चाहिँ बेपक्ष छ नि, यसलाई पनि हामी क्लियर गर्नुपर्छ लाग्छ। त्यसलाई केलाई विकास भन्ने हो भन्ने हो कि मेरो चाहिँ क्वेसन चाहिँ।
जस्तै दिगो विकासको लागि, दिगो विकासको कुरा गरेको थिएँ मैले अघि, तपाईँले जुन दिगो विकासको मनको सकारात्मक कुराहरू गर्नुभयो, जस्तो तपाईँ आफै महिला भइकन यो महिलाहरूले चाहिँ राजनीति गर्न कति सजिलो रहेछ, जुन तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, त्यो जिम्मेवारीमा र तलदेखि जुन सङ्घर्ष गर्दै यहाँ आइपुग्दाखेरिको अनुभव बताइदिनुहोस् न।
होइन, महिलाहरूलाई अब तपाईँको अहिले चाहिँ कस्तो भने आर्थिक रूपले पनि महिलाहरूलाई चाहिँ आर्थिक सबलीकरणको रूपलेमा पनि महिलाहरूलाई सजिलो छैन। एउटा चाहिँ अलि त्यो जेन्डर बाइसका कुराहरूले गर्दाखेरि पनि महिलाहरूलाई त्यति सजिलो छैन। पारिवारिक हिसाबले पनि महिलाहरूलाई खासै उ छैन। सुरक्षाको दृष्टिकोणले हेर्ने भने पनि महिलाहरूलाई गाह्रो त छँदैछ, तर पनि तथापि के हो भने म एज ए महिला र अहिले चाहिँ जसरी चाहिँ एउटा नेपाली काङ्ग्रेसको दैलेख जिल्लाको पहिलो केन्द्रीय सदस्य र प्रतिनिधि सभाको नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको पनि पहिलो म चाहिँ महिला हो। त्यो हिसाबले म आफूलाई भाग्यमानी पनि ठान्दछु। तर के हो भने मलाई चाहिँ मेरो फ्यामिलीबाट चाहिँ कतै पनि रोकछोक त भएन, तर पनि के हो भने मैले यसरी पछाडि फर्केर हेर्दै गर्दाखेरि अहिले म यहाँ केन्द्रमा आउँदै गर्दाखेरि पनि म अहिले त्यहाँको अहिले भाइले मलाई सोधिराख्नु भयो दिदी को हो, कता कसरी आउनुभयो भने म चाहिँ अहिले चाहिँ पठाउ गरेर आएको हो कि। तर के भने त्यही पठाउ गर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई चाहिँ असुरक्षित कहिलेकाहीँ राति पनि हिँड्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि के अरे सुरक्षाको हिसाबले पनि हामीलाई राम्रो छैन। अब कतिपय कुराहरूमा चाहिँ के हो भने जस्तै अब पारिवारिकको कुराहरूमा पनि कतिपय कुराहरू मलाई गाह्रो नहोला, तर के हो भने धेरै चाहिँ समस्याहरू महिलाहरूलाई चाहिँ आर्थिक रूपले चाहिँ समस्याहरू छ। घर भाडादेखि लिएर बस भाडादेखि लिएर उनीहरूलाई बस्ने खानेदेखि लिएर हरेक कुराको चाहिँ महिलाहरूलाई समस्या त एकदमै धेरै चुनौतीहरू पनि छ होइन। एक्लो दुक्लो हिँड्नलाई पनि गाह्रो छ। अब हामी त्यही सदनमा हुँदाखेरि पनि रातिको 12, 1, 2 बजेसम्म हामीलाई त्यही सदनमा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो सदन चलिरहँदाखेरि पनि हामीलाई कसरी जाने हो घरमा भन्ने कुरा पनि त्यस बेला चाहिँ हामीलाई डर हुन्थ्यो कि पछि हामीलाई नेताहरूले आफ्नो गाडीहरू चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ हामीलाई घर घर पुऱ्याउनुहुन्थ्यो। त्यो हिसाबले पनि हामी यो ठाउँमा आइपुग्दा त यति गाह्रो छ भनेपछि अहिले त झन् ग्रासरुटमा चाहिँ भएका महिलाहरूलाई त थुप्रै समस्याहरू छन् नि।
अनि तपाईँ त प्रतिनिधि सभाको सदस्य हुनुभयो। प्रतिनिधि सभाको सदस्य भनेको विधायिका हो। जुन संविधानमा भएका त्रुटि रहेछन् भने पनि त्यसलाई सच्याउने अथवा त्यहाँ थप्नुपर्ने कुराहरू थप्ने अथवा यस्ता नीतिगत रूपमा समस्या छन् भने त्यही नीतिगत रूपमा चाहिँ सबै महिलाहरू मिलेर बनाउनु भन्ने महिला आरक्षण कोटा समेत व्यवस्थित गरेको छ संविधानले। त्यो विषयमा तपाईँले त्यस्ता कुराहरू प्रस्तावमा केही राख्नुभयो
होइन, थुप्रै कुराहरू राखेका छौँ। तर मलाई कस्तो लाग्यो भने मेरो आफ्नो अनुभवमा कस्तो लागेको भने छोटै समयमा 30-32 महिना चाहिँ हामीले अब यो अहिले चाहिँ सदनमा पनि हामीले बितायौँ। यसमा गर्दाखेरि हामीले हरेक विधेयकहरूमा छलफल गर्दै जाँदाखेरि र यो विषयगत समितिहरूमा पनि त्यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ मलाई आफूलाई कस्तो फिल भएको भने कानुनहरू चाहिँ हाम्रा महिलाका पक्षमा होस्, चाहे भूगोलको पक्षमा होस्, चाहे आदिवासी जनजातिको यो चाहिँ अल्पसङ्ख्यकको विषयमा होस्, सबैको कानुनहरू बनेको छ कि त्यो बनेको छ। तर के हो भने त्यो कानुनले चाहिँ प्रश्रय पाएको छैन कि त्यो कानुनले तलसम्म चाहिँ गएर चाहिँ काम गर्न पाएको छैन, उनीहरूले गर्नै नपाएको छैन कि त्यो कानुन बनेको छ, तर के हो भने त्यो कानुन तल गएर प्रयोग त हुनु पऱ्यो नि त, प्रयोगै भएको छैन कि। त्यस कारण मलाई के लाग्छ भने कमसेकम तलसम्म त्यो चाहिँ हाम्रो जनताले पनि त्यसलाई उपयोग गर्न पाएको भए कुनमा चाहिँ सुधार गर्नुपर्ने छ है। यो चाहिँ हामीले चाहिँ यो कानुनमा जस्तै नागरिकतामा यो समस्या छ है भनेर चाहिँ त्यसमा केही कुराहरू चाहिँ त्यहाँ प्रयोग भयो मात्रै पो, लन्च भइसकेपछि मात्रै पो फेरि चाहिँ त्यहाँ क्यों नै फल्ट छ र त्यसमा चाहिँ बनाउनु पर्छ भन्ने हो नि त। त्यहाँ के हो भने हामी सबै अहिले के हो भने राजनीतिक दल मात्रै होइन, जनताहरू भयो, राजनीतिक दलहरू, ब्युरोक्रेसीहरू सबै चाहिँ सचेत भएर यसलाई पहिलोचोटि के हो भने बनेको कानुनलाई पहिला चाहिँ त्यहाँ चाहिँ लन्च हुन दिउँ। अनि लन्च भइसकेपछि त्यसमा चाहिँ के अरे त्यहाँ भएका सजिलो कानुनहरूले चाहिँ जनता मार्फत गएका कानुनले कति सरलीकरण लिएर आएर उहाँहरूले उपयोग गर्न सजिलो भयो, अन्त उहाँहरूलाई कतिको चाहिँ त्यसलाई चाहिँ उपयोग गर्दाखेरि अप्ठ्यारो भयो, यसलाई सच्याउँ भन्ने हो कि त्यो कुनै त्यस्तो पनि त्यो प्रयोगै नभएपछि त त्यस्तो ठाउँहरू पनि मैले प्रायः चाहिँ देखिनँ कि मेरो आफ्नो चाहिँ फिल्डमा यो कार्यान्वयनमा चाहिँ समस्या छ कि।
भन्नु चाहिँ कार्यान्वयनमा समस्या छ। अहिले नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन तोकिसकेको छ, तर तोकेको समयमा जिल्ला अधिवेशन भएर महाधिवेशन प्रतिनिधि आउने सम्भावना यो छोटो समयमा त्यति देखिँदैन। कि नेपाली काङ्ग्रेसको तोकेकै समय महाधिवेशन हुन्छ?
अब यसो छ भाइ, अलि त अब आज पनि मिटिङहरू हाम्रो चाहिँ चलिरहेको छ होइन, बसिरहेको छ। अब कार्य समाधान समितिको चाहिँ मिटिङले के भन्छ, अब अहिले हाम्रो चाहिँ के हो भने सबै ठाउँमा क्रियाशील सदस्यहरू पनि अझैहरू पनि अलि त्यो ठाउँमा पुगिरहेको अवस्थाहरू पनि छैन होइन। त्यो हिसाबले पहिला त हाम्रो चाहिँ के हो भने नवीकरण सदस्यताहरू, क्रियाशील सदस्यहरू त त्यसको पहिला टुङ्गो लाग्नु पऱ्यो नि, त्यो लागिसकेपछि मात्रै चाहिँ अधिवेशनको कुराहरू हुने हो होइन। अब त्यो चाहिँ अहिले चाहिँ गाउँ गाउँमा अहिले पुगिरहेको छ, त्यो गाउँमा चाहिँ सबै ठाउँमा पनि अझै राम्रोसँग पुगिरहेको अवस्थाहरू छैन।
क्रियाशील सदस्यको त सायद म्याद सकियो होला।
म्याच चाहिँ सके हामी चाहिँ यो डेमोक्रेसी पार्टीमा चाहिँ सकियो भन्ने हुँदैन, चलिरहने प्रक्रिया हो। तर चाहिँ अहिले सर्टेन अब यो उसमा चाहिँ अहिले टाइममा चाहिँ तुरुन्त गर भनेर चाहिँ अब केन्द्रीय कार्य समितिको मिटिङबाट नै त्यो पारित भएका कुराहरूले गर्दाखेरि अब त्यो चाहिँ क्रियाशील सदस्यहरू पनि आउने बाँकी नै छ। हेरौँ के हुन्छ। अब चाहिँ त्यो क्रियाशील सदस्यताहरूको पहिला चाहिँ क्रिया के अरे त्यो नै अब काम नटुङ्गिसकेपछि त अब अहिले अधिवेशन नै कति बेला हुने भन्ने चाहिँ अहिले चाहिँ आजको मितिसम्म चाहिँ यति गति हुन्छ भन्ने चाहिँ म चाहिँ त्यो भन्न सक्दिनँ।
तपाईँले आफ्ना धारणा पनि राख्नुभयो र नेपाली काङ्ग्रेसका प्रतिनिधि अथवा शुभचिन्तक अथवा कार्यकर्ता त्यसै गरी दैलेखका आम जनतालाई अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, अब अहिले चाहिँ के हो भने आम जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरू सचेत नागरिक हुनुहुन्छ। अहिले के चाहिएको छ भने सबैलाई विकास पनि चाहिएको छ, तर के विकास सँगसँगै चाहिँ समृद्धि नेपाल भन्दै गर्दाखेरि चाहिँ अहिले के अरे यो पार्टी चाहिँदैन भन्दाखेरि चाहिँ अहिले चाहिँ यो सबैले भरारान्तै पारेर चाहिँ यो दलहरू खोलेको देखेर चाहिँ नेता त सबैलाई हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ होइन। अब नेता चाहिँ हुनुपर्ने, तर संयमित कसैले हुन नपर्ने, संयमित कसैले पनि हुन नपर्ने, देशलाई चाहिँ कसैले बुझ्न नपर्ने, त्यो चाहिँ समस्याहरू छ होइन। त्यस कारण के हो भने एउटा चाहिँ सच्चा नागरिक, एउटा चाहिँ राम्रो नागरिक भएर यो देशलाई कसरी चाहिँ यो देशको बागडोर सम्हाल्नको लागि तपाईँ हामी चाहिँ एउटा सकारात्मक सोचाइ लिएर अगाडि बढौँ। अहिलेको यो चाहिँ विश्व युगमा चाहिँ कस्तो छ भने अहिलेको जेनजीको आन्दोलनले पनि तपाईँ हामीले सबै कुराहरू बुझिसकेका छौँ। सबै कुराहरू नेगेटिभ मात्रै कुरा गरेर मात्रै पनि हुँदैन। हामीले चाहिँ यो के हो भने विश्व अहिले चाहिँ हाम्रो हातमा छ। सबै कुराहरू हामीले हाम्रो मोबाइलहरूबाट हेर्दै गर्दाखेरि चाहिँ के हो भने अहिलेको जेनजी भाइ बहिनीहरू पनि आउनु भएको छ। पार्टीले पनि जेनजीलाई पनि केही कुराहरू चाहिँ प्रोत्साहन गर्नको लागि उहाँहरूलाई पनि छुट्टै सिटहरू दिन पनि जरुरी छ। त्यही हिसाबले के हो भने सबैलाई सचेत भएर चाहिँ यो देशलाई कसरी बचाउने, यो देशको नागरिकको कसरी चाहिँ समृद्धि हुन सकिन्छ, शिक्षातिर कसरी अगाडि बढाउन सकिन्छ, स्वास्थ्यतिर चाहिँ हामीले कसरी राम्रो गर्न सक्छौँ र हाम्रो यो देशको नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबले र विकासको रूपमा चाहिँ कसरी हामीले विकासहरूका लन्चहरू गर्न सकिन्छ भन्ने विषयमा सबैले चिन्तित भएर लाग्यौँ भने नेपाल एकदम ब्युटी नेपाल छ, राम्रो नेपाल छ। यसलाई अझै राम्रो थप प्रगति गर्नको लागि सकारात्मक सोच भयो भनेपछि हामीले ठुलै काम गर्नु पर्दैन, सानो कामबाट पनि हामी परिवर्तन ल्याउन सक्छौँ र सबैलाई चाहिँ पुग्ने थलोहरू, पुग्ने ठाउँहरू पनि छ, सबैलाई पुग्ने र समस्याहरू पनि के त्यस्तो समस्या पनि म देख्दिनँ। त्यो भएर के हो भने सबैले सकारात्मक भएर लाग्यौँ भने मलाई लाग्छ हाम्रो सानो नेपाल चाहिँ अझै पनि धेरै राम्रो नेपाल छ, त्यसलाई चाहिँ अझै पनि राम्रो चाहिँ गराउन सक्छौँ भन्ने लाग्छ। मेरो चाहिँ यति नै हो।
हस् त, धन्यवाद यहाँसम्म आइसक्नु दिनुभयो।
Thank you.
हस् हस्।
Thank.